नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा मृत्यु भएका 18 जनाको शवको पोस्टमार्टम जारी रहेको छ। सबैको पोस्टमार्टम गरिसकेपछि परिवार र आफन्तलाई शव जिम्मा लगाइने पोस्टमार्टममा संलग्न चिकित्सकहरूले बताएका छन्। त्रिवी शिक्षण अस्पतालमा बुधबारदेखि नै पोस्टमार्टम जारी रहेको छ, तर त्यहाँको जनशक्तिले मात्रै नभ्याउने भएकाले पाटन स्वास्थ्य विज्ञान र भक्तपुर अस्पतालका चिकित्सकहरूलाई समेत झिकाइएको छ। त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार एउटा शव पोस्टमार्टम गर्न कम्तीमा 4 घण्टा लाग्छ। त्यसैले सबै 18वटा शव पोस्टमार्टम गरिसकेपछि मात्र आफन्तलाई भोलि शुक्रबारसम्म बुझाउन सकिने उनले बताएका छन्। त्यतिन्जेल शवलाई फ्रिजमा सुरक्षित राखिने उनले बताएका छन्। शव जलेकाले हेरेकै भरमा चिन्न गाह्रो हुन्छ, त्यसैले अत्याधिक जलेका शवको हकमा डिएनए टेस्ट पनि गर्नुपर्ने हुन सक्ने डाक्टर चौधरीले बताएका छन्। बुधबार बिहान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको जहाज 11:11 दुर्घटना भएको थियो। जहाजमा सवार 19 जना मध्ये क्याप्टेन मनिष रत्न शाक्य मात्र जीवित छन्। सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार गराइरहेका पाइलट शाक्यको ब्रेनमा दाग देखिएको अस्पतालका न्युरो सर्जन डाक्टर अमित थापाले जानकारी दिएका छन्। त्यस्तै शाक्यको रिब्स र स्पाइन फ्र्याक्चर भएको अस्पतालकै डाक्टर नवीन मिश्रले बताएका छन्। फ्र्याक्चर भए पनि यताउति नभएकाले त्यसमा धेरै खतरा नरहेको उनले बताएका छन्। शाक्यको उपचारमा संलग्न चिकित्सकहरूका अनुसार उनको अनुहारमा गहिरो चोट लागेको छ। उनको सिटी स्क्यान तथा एमआरआई पनि गरिएको छ। त्यसको रिपोर्टमा उनको मस्तिष्क केही सुन्निएको देखिएको चिकित्सकहरूले जानकारी दिएका छन्। अस्पतालका अनुसार उनको मेरुदण्डको L2 भाग भाँचिएको छ भने 8औं, 9औं र 10औं गरी 3वटा करङ भाँचिएका छन्। अहिले उनलाई आइसियुमा राखेर उपचार भइरहेको र अवस्था खतरा मुक्त रहेको अस्पतालले जानकारी दिएको छ। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।